मैले कुन चाहिँ देवी देवता चाहिँ भागिनँ होला, कुन चाहिँ गुम्बा पुगेन होला, सबै कुरा गरेर थाकेर रित्तेर सिद्धेर म अन्तत निराश भएर म कति समय नास्तिक पनि भएँ। यो जीवनमा अब म बाँच्दिनँ भन्ने सम्ममा पनि पुगेँ। दुई पटकसम्म मैले चाहिँ सुसाइडको प्रयास पनि गरेँ, अर्थात् फ्यानमा चाहिँ मैले आत्महत्याको कोसिस पनि गरेँ र आफन्त टाढा भयो। मलाई आफन्तले त आफन्त भनेर चिन्न पनि छोड्यो। मैले जागिर पाइनँ, म बिरामी, अब मैले जागिर पाउँदिनँ, मनमा शान्ति छैन, शरीरमा रोग निको हुँदैन। यस्तै कारणले गर्दा म खानको लागि एक गाँस के खाने र दुईटा नानीहरू मैले कसरी पाल्ने भन्ने अवस्थामा पुगेँ। पैसा पाउँछ भनेर गएको थिएँ, न त मलाई अन्न पाउँछ भनेर अथवा कुनै सहयोग पाउँछ भनेर म गएको थिएन। वास्तवमा म मेरो शरीरको चङ्गाइ अथवा आत्माको शान्तिको लागि खोजी गर्दै पुगेको थिएँ। हरेक कुराहरूबाट हामीलाई राम्रो भएको छ। म शरीरमा पनि चङ्गाइ हुँदैछु, आत्मामा त म पूर्ण रूपमा चङ्गाइ भइसकेको छु। सम्पूर्णमा नमस्ते अनि जय मसीह। मेरो नाम दबोरा तामाङ र मेरो जन्म चाहिँ नुवाकोट। मैले जीवनमा थुप्रै सङ्घर्षहरू गर्न पुगेँ। यतिसम्मको सङ्घर्ष कि म सायद यो जीवनमा अब म बाँच्दिनँ भन्ने सम्ममा पनि पुगेँ। दुई पटकसम्म मैले चाहिँ सुसाइडको प्रयास पनि गरेँ, अर्थात् फ्यानमा चाहिँ मैले आत्महत्याको कोसिस पनि गरेँ, जहाँ म चाहिँ कार्यक्षेत्र भनेर हेटौँडामा काम गरिरहन्थेँ र मानव बेचबिखन विरुद्धको एउटा अभियानकर्ता नारी भएर पनि मेरो जीवनमा यति नराम्रो वज्रपात आयो कि मेरो बालबालिकाले अभिभावक विहीन हुनु पर्यो र सँगसँगै मेरो जन्म दिने आमालाई मैले सँगै लिएर हिँडेको थिएँ। आमालाई ब्रेन स्ट्रोक भयो, आमा 13 महिना थला पर्नुभयो ग्रिन सिटी हस्पिटल, 40 लाख सक्यो, आमा बित्नुभयो। सामाजिक परम्पराअनुसार मैले सांसारिक एउटा रीतिरिवाजमा आमाको सबै कर्म विधि मैले नै पुरा गर्ने मेरो जिम्मेवारी आयो। साथमा मलाई सबैभन्दा दुःखको कुरा मलाई थाइरोइडको क्यान्सर भयो। क्यान्सर भएपछि मैले सोचेँ मेरो जीवन समाप्त भयो, अब म बाँच्दिनँ भनेर चाहिँ मनमा महसुस भयो, किनकि आर्थिक रूपमा पनि अति नै महँगो, आजभन्दा भोलिभन्दा मेरो सबै कुरा रित्तिँदै आयो। मैले जागिर खान्थेँ, जिम्मेवार पदमा रहेर एउटा मानव अधिकारकर्मी जस्तो एउटा मानव बेचबिखन विरुद्धमा काम गर्थेँ, बेचबिखन प्रभावित दिदीबहिनीलाई उद्धार गर्थेँ, उनीहरूलाई चाहिँ न्यायको लागि चाहिँ आफै चाहिँ पहुँचको सम्म पुर्याउनको लागि एउटा मध्यस्थकर्ताको रूपमा काम गरिरहँदा, म अभियानकर्ता भनेर सबैले चिनिरहँदा मैले फेरि मेरो घाँटीमा अपरेसनपछि मैले जागिर गुमाएँ। जागिर गुमाइसकेपछि मेरो सहारा कोही पनि भएन, मेरो आफन्त टाढा भयो। मलाई आफन्तले त आफन्त भनेर चिन्न पनि छोड्यो। मैले कतिपटक फोन गर्थेँ, मलाई अप्ठ्यारो पर्यो, गाह्रो भयो, कठिनाइ भयो भनिरहँदा सबैजना टाढा टाढा भए। भन्थे मान्छेहरूले बलेको आगो मात्रै ताप्ने गर्छन्, निभेको त कसले ताप्छ र भन्ने एउटा सांसारिक उखान थियो। त्यो उखान मेरो जीवनमा लागू भयो। मलाई कसैले पनि हेरेनन्, कसैले बोल्न पनि चाहेनन्, कतिले फोन उठाउन छोड्यो, कतिले फोन ब्लक गर्न थाल्यो, सामाजिक सञ्जालमा समेत म टाढा भएँ। सबै कुरा सिद्धियो, सानो पसल गरेँ, त्यो पसल पनि सिद्धियो। अन्तमा सबै कुरा सिद्धिसकेपछि म फेरि भौतारिँदै अगाडि बढेँ र यही क्रममा म चाहिँ बिरामी भएर भक्तपुर भरतपुर, सुरुमा म भरतपुर सेन्ट्रल हस्पिटलमा मेरो 2077 सालमा मेरो अपरेसन भयो। अपरेसनपछि मेरो चाहिँ आर्थिक रूपले त समस्या भयो नै। दुःखको कुरा मेरो घाँटीमा थाइरोइडको दुईटै नली निकाल्दा क्याल्सियम उत्पादन गर्ने दुईटा नली डाक्टरले जोगाउन सक्नु भएनछ, जसको कारणले गर्दा शरीरमा क्याल्सियमको कमी भएर मलाई झन्झन गाह्रो भयो। यसै क्रममा हेटौँडा बस्न गाह्रो भइसकेपछि केही मैले उपायहरू पाउला भनेर म आएँ। म चाहिँ काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि त्यहाँ कतिले सहयोग गर्छु भने, सहयोग गर्ने व्यक्ति भन्छु भनेर जसले वचन दिनुभएको थियो त्यो व्यक्तिले पनि सहयोग गर्न सक्नु भएन। त्यसपछि म आफन्तको खोजीमा लागेँ, तर आफन्तले त टाढा पहिले नै राखिसक्नु भएको थियो। त्यसपछि म चाहिँ फेरि भक्तपुर क्यान्सर अस्पतालमा रगत छाड्दै त्यहाँनिर इमर्जेन्सीमा भर्ना हुनुपर्ने अवस्थामा पुग्यो। इमर्जेन्सीमा भर्ना गरिरहँदा त्यहाँको चिकित्सकले मलाई भन्नुभयो कि तपाईँको टाउकोमा रगत जम्छ, तपाईँको मुटु सुन्निन्छ र तपाईँ यही अवस्थामा यही चाहिँ रेसियोमा क्याल्सियम हुनु भने तपाईँ बाँच्नुहुन्न भनेर मलाई चाहिँ उहाँले वार्निङ दिनुभयो। र स्वभावैले हेर्दा पनि ल्याबको जुन रिपोर्ट हेर्दा मेरो रिपोर्ट चाहिँ 45 हुनुपर्ने क्याल्सियम 2 मात्रै थियो, जसको कारणले गर्दा ती कुराहरू गरिरहनुहुँदा मेरो मनमा यति मनमा कुरा खेल्न थाल्यो, मैले कुन चाहिँ देवी देउता चाहिँ भागिनँ होला, कुन चाहिँ गुम्बा पुगेन होला, सबै कुरा गरेर थाकेर रित्तेर सित्तेर म अन्तत निराश भएर म कति समय नास्तिक पनि भएँ। यसरी नास्तिक भइरहँदा मैले सबै देवी देउताको मूर्तिहरू, पूजा गर्ने सामानहरू सबै पोको पारेर मैले फाल्न बाध्य भएँ। जब आमा गुमाएँ, जब मेरो आर्थिक गुमाएँ, मेरो जीवनको सबै कुरा गुमाएँ। पढाइको हिसाबले मैले मास कम्युनिकेसनमा ब्याचलर गरेँ, आरडीमा डबल ब्याचलर गरेँ र सोसियोलोजीमा दोस्रो सेमेस्टरसम्म मास्टर्सको दोस्रो सेमेस्टर पढेको मान्छे काठमाडौँमा आएर म अन्यलमा परेँ। मैले जागिर पाइनँ, म बिरामी। अब मैले जागिर पाउँदिनँ, मनमा शान्ति छैन, शरीरमा रोग निको हुँदैन। यस्तै कारणले गर्दा म खानको लागि एक गाँस के खाने र दुईवटा नानीहरू मैले कसरी पाल्ने भन्ने अवस्थामा पुगेँ। यसरी भौतारिरहँदा म चाहिँ हस्पिटलको बेडमा लडिरहेँ र एक दिन मैले हेरेँ युट्युबमा, मेरो जीवन बिताउने आधारै त्यही युट्युब भएको थियो। युट्युबले नै मेरो जीवनको लागि केही आशा दिन्छ भन्ने भएको थियो। म विगत लामो समयदेखि कहिलेकाहीँ यो जीवनको आशा भनेर पनि हेर्ने गर्थेँ च्यानलहरूमा, कहिलेकाहीँ विभिन्न व्यक्तिहरूले दिनुभएको गवाईहरू चाहिँ मैले हेर्ने गर्थेँ। एक क्रममा थुप्रै अगुवा पास्टरहरूले दिनुभएको जीवन गवाईहरू हेरेँ र साँच्चै नै मलाई पनि आशा पलायो कि म केही गर्न सक्छु अथवा म बाँच्छु कि मैले दुईवटा नानीको लागि पनि भए पनि बाँच्नु छ, म मरे पनि मेरो आत्मा त बचाउनु छ भनेर मैले खोज्दै गरेँ, खोज्दै गरेँ। त्यसपछि म काठमाडौँमा एउटा कोठा लिएर बसेँ। त्यही कोठा लिइरहँदा मैले युट्युब गुगलमा सर्च गरेँ, where is the church near by me भनेर। यसरी मैले सर्च गर्दा मैले एउटा चर्च भेटेँ जो बेथलेम मण्डली काठमाडौँ भनेर भेटेँ। त्यो भेटिसकेपछि मैले चाहिँ त्यहाँको सम्पर्क नम्बर खोजेर ट्याक्सी लिएँ। ट्याक्सीमा म गएँ। त्यसरी जाँदा मैले हस्पिटलबाट निस्किँदा मैले डक्टरलाई म गएँ पनि भनिनँ, किनकि मलाई उहाँले अब तपाईँको अन्तिम अवस्था नै छ भनिसकेपछि म निराश भएँ। र त्यसरी चर्चमा पुगिसकेपछि साँच्चै नै म आफै गएँ, म कसैको लैलैमा गइनँ। एकपटक चाहिँ कुनै व्यक्तिले मलाई हेटौँडामा हुँदा सुसमाचार सुनाउन आउनुभएको थियो, त्यतिखेर मैले वास्ता गरिनँ, किनभने मलाई लाग्दैन थियो कि त्यति बेला साँच्चै परमेश्वर हुनुहुन्छ भनेर मलाई लाग्दैन थियो। म सबै कुराबाट रित्तिएको र सित्तिएको कारण म निराश थिएँ। संसारमा परमेश्वर हुँदैन, संसारमा ईश्वर हुँदैन, मेरो लागि केही पनि छैन भनेर म नास्तिक भएको मान्छे म स्वयं नै चर्च खोजेर गएँ। त्यहाँ जाँदा सुरुमा मलाई ओहो ग्रहण गर्नु पनि अक्क र मक्क, गरौँ कि नगरौँ भन्ने हुनुभयो। किनभने उहाँले सोध्नुभयो मलाई के हो, तपाईँ के लिन आउनुभयो, कसको लैलैमा आउनुभयो अथवा को मार्फत आउनुभयो भनेर सोध्नुभयो। मैले भने म आफै आएको। र उहाँले सोध्नुभयो अपेक्षा के हो? म न त कुनै पैसा पाउँछ भनेर गएको थिएँ, न त मलाई अन्न पाउँछ भनेर अथवा कुनै सहयोग पाउँछ भनेर म गएको थिएन। वास्तवमा म मेरो शरीरको चङ्गाइ अथवा आत्माको शान्तिको लागि खोजी गर्दै पुगेको थिएँ। जुन दिन गएँ, म गएकै दिनमा मैले चाहिँ ग्रहण गर्ने मौका पाएँ। त्यसपछि मेरो जीवनमा थुप्रै परिवर्तनहरू भयो। जुन 10 वर्षसम्म चाहिँ जापानमा रहेको दिदीको छोरा आउनुभयो, आफन्तबाट पनि मलाई सहयोग मिल्यो। म नत्र त सम्पर्कविहीन नै भएको थियो, मैले सहयोग पाउँदैन कि जस्तो लागेको थियो। सबै जीवनहरूबाट चाहिँ आशा मेरो चाहिँ मेटिसकेको थियो। मलाई लाग्दैन थियो मेरो जीवन फेरि पनि यसरी अगाडि बढिरहन्छ भनेर। अनि मेरो दिदीको छोरा आएर मलाई सहयोग गर्नुभयो। केही मलाई लाग्छ त्यो माध्यम त व्यक्तिको होला, तर योजना त परमेश्वरकै हो, अगुवाई त परमेश्वरकै हो, जसको कारणले गर्दा केही सहयोग भयो। केही समयपछि फेरि मैले हिमालयन होप फाउन्डेसनलाई भेटेँ, उहाँले पनि मलाई सहयोग गर्नुभयो। अनि यसरी एउटा आशिषको झरीहरू वर्षाउनु भयो। आजसम्म महिनाको 35,000को औषधि खानको लागि लौ न मैले कसलाई माग्ने, कोठा भाडा म कसरी तिरौँ, मलाई भन्नु परेन, यो सबै परमेश्वरले जुटाउनु भयो। मेरो दिदीको छोराहरू टाढा टाढा हुन्थे, तर उनीहरू एउटा माध्यम भएर मलाई सहयोग गरिदिनु भयो। अनि परमेश्वरलाई म धन्यवाद पनि दिन चाहन्छु। मैले जीवनमा धेरै कुराहरूबाट चाहिँ निराश भएँ, हन्डर खाएँ, दुःख खेपेँ, सबै कुरा खेपेँ। सोचेको थिएँ पढेको मान्छे म केही न केही गर्छु, तर यो सांसारिक शिक्षाको पनि मैले आफू बिरामी भएपछि, रोगी भएपछि मलाई काम आएन। र मेरो आफ्नै छोरी पनि मसँग जुन मलाई साथीको रूपमा गएको थियो, जुन बेला म हिँड्न सक्दैन थिएँ, म ग्रहण गरेर अर्को हप्तामा चाहिँ मेरो छोरी म ओह्रालोमा हिँड्न नसक्ने हुँदा मलाई समातेर गएँ। गइसकेपछि त्यो पनि सङ्गतिमा सहभागी भयो। सङ्गतिमा बसेपछि मेरो छोरी धुरु धुरु रोयो। अनि उसले उसलाई मनमा छोएछ। प्रभु येशू ख्रीष्टको जुन हामीप्रतिको जुन माया, उहाँले गर्नुभएको बलिदान, त्यो कुराहरूप्रति उसलाई पनि मनमा छोएछ। अनि छोरीले भन्यो म पनि ग्रहण गर्छु। र जसको कारणले मेरो छोरीले ग्रहण गरे सो इच्छाले, ताकि परमप्रभु यो हो, परमेश्वर यो, उहाँले उद्धार र मुक्तिको लागि यसरी काम गर्नुभयो हुन्छ हाम्रो जीवनमा भनेर मैले उसलाई एउटा शब्द पनि उच्चारण गरेको थिएन। मेरो छोरीले ग्रहण गरेर आमा छोरी दुवैजनाले बप्तिस्मा लियो। त्यसपछि छोरीले ग्रहण गरेको लगतै, बप्तिस्मा लिएको लगतै मेरो छोरीको 2078 सालमा बनाएको नागरिकतामा केही मिस्टेकहरू थियो, आफ्नो परिवारको सदस्य अभिभावकहरूको नाममा चाहिँ बिग्रेको थियो। म 2 हप्तासम्म धाएँ जुन जिल्ला प्रशासन कार्यालयमा नागरिकता शाखा अनि जिल्ला प्रशासन प्रमुखसम्म पनि यो मैले निवेदन राख्दा यो अब संशोधन हुँदैन, संशोधन है चाहिँ खारेज भएको छ भनेर माया मारेको कुरा हुँदैन भनेर हामी निराश भएर फर्क्यौँ। तर परमेश्वरले चमत्कारीको कार्य गर्नुभयो। जुन मेरो छोरीको नागरिकता लगतै त्यो कुरा अहिले सिडिओलाई पनि थाहा छैन, नागरिकता शाखाको व्यक्तिलाई पनि थाहा छैन, छोरीको नागरिकताको अभिभावकको नाम सचेर आयो, मेरो नाम मिस्टेक थियो सचेर आयो, बाबाको नाम मिस्टेक थियो सचेर आयो। दुई दुईवटा एउटा कमजोरी अथवा मिस्टेकलाई समेत सचेर आउँदा एकदमै हामी आभारी भएको छौँ अनि परमेश्वरलाई हामी धन्यवाद भन्न चाहन्छौँ। परमप्रभुसँग हामी एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी जीवनमा हुन सक्दैन कि हामी साँच्चै नै अब त अप्ठ्यारै परिरहेको छु भनेर कतिपटक चाहिँ हामी मृत्युको बाटो रोजिरहेका थियौँ, खोजिरहेका थियौँ, कोही पनि छैन, अब हामी सडकमै जिउनुभन्दा त हामी यत्रो संसारमा अरूको लागि उद्धार गरेर काम गर्ने मान्छे अब यो सहरमा आएर चाहिँ सडकमा जिउनुभन्दा त यो मर्नुपर्छ भनेर चाहिँ जीवनलाई निराश भएर माया मारेर अब त बाँचिँदैन होला, अब त जिउनुको अर्थ छैन भनेर निराश भएको व्यक्ति मैले साँच्चै जीवनमा नसोचेको र जीवनमा चाहिँ मैले त्यो महसुस नगरेको शान्ति महसुस गरेको छु। र मलाई लाग्छ मेरो शरीरमा चङ्गाइ पनि भएको छ। अहिले म हिँड्न सक्छु, म सम्ममा हिँड्न मलाई केही अप्ठ्यारो छैन, म सम्ममा जति पनि हिँड्न सक्छु अहिले। र मैले जीवनदेखि हार खाएको छैन। होला म आर्थिक रूपमा कमी घटी भइरहन्छ, तर केही छैन, परमेश्वरले जुटाउनुहुन्छ, पुर्याउनुहुन्छ। र अबको दिनहरूमा पनि मलाई लाग्छ राम्रो हुनेछ। नानीलाई ब्याचलर पढ्न पैसा थिएन, +2 सकेर हेटौँडाबाट यहाँ आयो, हामीलाई पढाउनको लागि सहयोग गर्ने कोही थिएन, तर परमेश्वरले जुटाउनु भयो। अहिले नानी ब्याचलर पढ्दैछ। हरेक कुराहरूबाट हामीलाई राम्रो भएको छ। म शरीरमा पनि चङ्गाइ हुँदैछु, आत्मामा त म पूर्ण रूपमा चङ्गाइ भइसकेको छु। मलाई यस्तो लाग्छ मानिस एउटा प्राणघातक रोगबाट, क्यान्सर जस्तो जघन्य रोगबाट ग्रसित भएर कतिपय व्यक्तिहरू भन्नुहुन्छ, ओहो यो त क्यान्सर भनेको त एकदम खतरा रोग हो, यो खतरनाक रोग लागेपछि मान्छे बाँच्दैन जिउँदैन भनेर। तर म भन्छु मेरो यो एकदमै यो एउटा तितो अनुभव अनि ज्वलन्त अनुभव पनि हो। मलाई लाग्छ यो क्यान्सर भनेको एउटा रोग होला, यो शरीरमा आउने एउटा परीक्षा होला, तर क्यान्सर लाग्दैमा मान्छे मर्दैन। म ज्वलन्त आफै उदाहरण छु, म जीवित छु, म चाहन्छु अझ पनि म जिउँछु र शरीरमा जिउनेछु, आत्मामा त म जीवितै रहेको छु। र म अरू व्यक्तिहरूलाई पनि सल्लाह सुझाव दिन चाहन्छु, क्यान्सर लाग्यो भन्दैमा तपाईँ नआत्तिनुहोस्, तर तपाईँ निराश नहुनुहोस्। यो जीवन हामीले बनाएको होइन, यो हाम्रो जीवन परमेश्वरको सृष्टि हो र उहाँको योजनाअनुसार नै हामी अगाडि बढ्न सक्छौँ। उहाँले नै हामीलाई कसरी चलाउनुहुन्छ उहाँको हातमा छ। र हामीले क्यान्सर भनेको त एउटा सामान्य रोगको रूपमा हामी लिन सक्छौँ, किनकि मैले सुरुमा त मेरो जीवन सिद्धियो, अब म क्यान्सर भएँ म बाँच्दिनँ नै भनेको थिएँ, तर मलाई यतिखेर लाग्छ म अब बाँच्न सक्छु, म अझै लामो समय जिउनेछु, शरीरमा पनि जिउनेछु र आत्मामा पनि जिउनेछु। र अरूको लागि पनि यो म चाहिँ सल्लाह सुझाव दिन चाहन्छु कि तपाईँ हामी निराश हुनु पर्दैन। हाम्रो जीवन सङ्घर्षमय होला, हामी संसारिक देउता देवी भनेर हामी हिँडिरह्यौँ, भौतारिरह्यौँ, ताकि कसैले एउटा हातले खोपेर कुदेर बनाएको मूर्ति आफै बोल्दा नै बोल्दैन, उसले काम गर्न त सम्भवै हुँदैन। जो जीवित परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सृष्टि गर्नुभएको छ, के प्रयोजनको लागि उहाँले हामीलाई सृष्टि गर्नुभएको छ, त्यही अनुसार नै हाम्रो जीवन सार्थक हुनेछ र हामी केही गर्न सक्नेछौँ। र आज म यति खुसी छु, मेरो जीवनमा थुप्रै व्यक्तिहरूसँग मलाई चाहिँ भलाकुसारी गर्ने, उहाँहरूसँग चाहिँ जोडिने मौका परमेश्वरले जुटाउनु भएको छ। मैले थुप्रै सङ्घ संस्था, व्यक्ति, मेरो चाहिँ भेट्ने मौका मिलेको छ, मण्डली परिवारसँग भेट्ने मौका पाएको छु। मैले जीवन कसरी जिउने, शान्तिमा कसरी जिउने यो महसुस गरेको छु। मेरो जीवन साँच्चै शान्तिपूर्ण छ। अबको जिन्दगी म के कसरी बाँचौँला र मेरो जीवन कसरी जिउने हो भनेर मलाई निराशमय स्वभाव र त्यो बानी, त्यो आदत सबै गइसकेको छ। मलाई यति ढुक्क छु कि मेरो जीवनमा मेरो हरेक पाइला पाइलामा साथ दिने मलाई परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँले नै मलाई अगुवाई गर्नुहुन्छ म कसरी अगाडि बढ्नुपर्छ भनेर। त्यसैले सबै जति पनि जुट्नुभएको व्यक्तिहरू हुनुहुन्छ, जति पनि जुट्नुभएको चाहिँ सङ्घ संस्था हुनुहुन्छ, जति पनि जुट्नुभएको मण्डली हुनुहुन्छ, जति पनि अगुवा, एल्डर, पास्टरहरू हुनुहुन्छ, उहाँहरू सबै परमेश्वरकै योजनामा मलाई जुटाइदिनु भएको, मलाई भेट्नको लागि अगुवाई गर्नुभएको। मेरो जीवन अझै सार्थक हुन्छ, मेरो जीवन अर्थवान हुन्छ। र मैले योजना बनाएको छु। म एउटा सेकुलर एजुकेसनमा नेपालको केही पढाइको हिसाबले म ठिक्कको एउटा मध्यम लेभलको पढाइ मैले पढेकै हो र त्यो सेकुलर एजुकेसनलाई मात्रै एउटा अर्थवान बनाउन मैले सकिनँ त्यो एजुकेसनलाई प्रयोग गरेर। तर सेकुलर एजुकेसन र बाइबल एजुकेसनलाई जोइन्टली लगेर म परमेश्वरको सेवा गर्न चाहन्छु। म परमप्रभुको लागि त मैले अरू केही गर्न नसके पनि म परमेश्वरसँगै केही कुरा सिकेर र उहाँको सेवाकै गर्न चाहन्छु। परमेश्वरले देखाउनु भएको बाटोमा म अगाडि बढ्न चाहन्छु र केही न केही मेरो जीवनको एउटा अर्थवान अनि जीवनको एउटा सफल लक्ष्य हासिल गर्न चाहन्छु, जुन लक्ष्य परमेश्वरको अगुवाईमा होस् र परमेश्वरले देखाउनु भएको बाटोमा होस् भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद। अनि जे जति व्यक्तिहरू जोडिनु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई यो मेरो जीवन गवाई सुनेर आत्मसात गर्दै तपाईँको आत्मा बचाउनुहोस्, तपाईँको जीवनमा पनि परिवर्तन ल्याउनुहोस्, तपाईँ निराश नबन्नुहोस्। जसरी म आज एक्लै एकल महिला भएर पनि स्ट्रङले अथवा एउटा सक्षम भएर अगाडि बढिरहेको छु, तपाईँलाई पनि बलियो बनाउनुहोस्। मेरो जीवनमा त थुप्रै दुःख कष्ट मैले खेपेँ होला, ती त केही पनि होइन। म शान्तिपूर्वक जिउने आधार जमर्को गरेको छु भने तपाईँमा त के चाहिँ भएको छ र? क्यान्सर जस्तो प्रभावित, क्यान्सरबाट पीडित प्रभावित भएर त म यति अगाडि बढेको छु भने तपाईँको जीवनमा त त्यस्तो केही पनि भएको छैन होला, अथवा भएको छ भने पनि निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्। सबैलाई धन्यवाद छ। नमस्कार, जय मसीह।